ओके, 5 बजेको कान्तिपुर डायरी पछाडि बज्ने फनाटिक फ्राइडेमा एउटा गीत सुन्नुभयो तपाईँले। गीत थियो चलचित्र 2 रुपैयाँको, अनि 2 रुपैयाँको यो एकदमै चर्चित गीत जुन युट्युबमा छोटो समयमा नै 2 करोडभन्दा बढी पटक हेरिसकिएको छ।
2 करोड होइन, अहिले चाहिँ अब 6 मिलियन पनि बढी भइसकेको छ।
6 मिलियन नै भइसक्यो।
अह अह र अह
6 मिलियन? कस्तो 6 मिलियन भन्नाले 20 मिलियन थियो पहिले नै।
20 मिलियन चाहिँ 2 करोड। Oh, yes.
के भन्छौ तिमी भनेको म 20 मिलियन भनेको 2 करोड हो नि त।
20 मिलियन भनेको 2 करोड हो एक्ज्याक्टली।
के हो 6 मिलियन भन्दा 6 मिलियन भन्दा 60 लाख मात्रै हो नि त रवि दाइ। ऊ हिसाबमा उसलाई क्यालकुलेटर दबाउनु पर्ने रहेछ,
क्यालकुलेटरबाट पनि कहिलेकाहीँ अलिकति सही हुँदैन।
बिग्रेको क्यालकुलेटरले।
होइन, जान्नु पऱ्यो नि त क्यालकुलेटर चलाउनलाई पनि। हिसाबमा चाहिँ हिसाब आयो भने
ए बाबा, मैले त सम्झेँ 6 मिलियन भन्दा 6 करोड पुगेछ। ओ my God, 3-4 दिन अगाडि मात्रै हेरेको कसरी 4 करोड लगातार दिनको 1 करोडको दरले बढेछ भनेर त कन्फ्युज भइरहेको क्या एकपल्ट।
मैले चाहिँ 16+ मिलियनको राखिरहेको थिएँ, तर यहाँ भन्ने बेलामा चाहिँ अब केही रिलिज भएसम्म चाहिँ 20 मिलियन स्योर हुन्छ दाई भनेर एउटा कमेन्ट चाहिँ मैले पढिराखिरहेको थिएँ।
ए होइन, भइसकेको थियो।
त्यति बेला
किनभने लास्ट सन्डे, अस्तिको आइतबार, अब आज शुक्रबार हो होइन, अस्तिको आइतबार नै 2 करोड 1 लाख समथिङ त्यस्तो पुगेको थियो, त्यति प्लस पुगेको थियो क्या।
हो भइसकेको थियो। सो आजदेखि 2 रुपैयाँ रिलिज भइसकेको छ र आगामी हप्ता चाहिँ हामी 2 रुपियाँको कलाकारसँग तपाईँसँग भेट प्रत्यक्ष गराउँछौँ। त्यति बेला चाहिँ हामी कोसिस चाहिँ हामी गर्छौँ।
कोसिस गरिरहेका छौँ।
अब हुन त भविष्यको कुरा हामीले केही देख्न सक्दैनौँ, अब भोलिको कुरा हामीले भन्न सक्दैनौँ, हाम्रो आफ्नै कार्यक्रमको बारेमा हामी आफ्नै बारेमा पनि भन्न सक्दैनौँ, तर पनि हामी प्रयत्नशील रहनेछौँ र त्यति बेला 2 रुपियाँ हेर्नुभयो भन्ने क्वेसन पनि आउन सक्छ होइन?
हो,
भनेपछि त्यो भन्नुको तात्पर्य के जस्तो लाग्छ महेश? हेर्नु पर्यो।
हेरेर आउनु होला, आउनुहुन्छ भने। अस्ति ट्रेलर, तपाईँले ट्रेलर हेर्नुभयो भनेर हाम्रो आसिफजीले सोध्नुभयो नि त यहाँ, तर पछि चाहिँ हेऱ्यौँ हामीले, तिमीले त हेरिसकेको रहेछौ।
क्रस क्वेसन गर्दाखेरि हामी उहाँ परिरहेको थियौँ। मैले हेरिसकेको थिएँ, तर म चाहिँ अलिकति धेरै एब्सेन्ट माइन्डेड भएको कारणले गर्दाखेरि त्यति थाहा रहेनछ, किन हेरे जस्तो लाग्छ, किन हेरे जस्तो लाग्छ भनेको त हेरेकै रहेछु त, अनि त्यस्तो लाग्ने नै हुन्छ नि, अभियस थियो।
र अब चलचित्र 2 रुपैयाँको कलाकारहरू विशेष गरी निश्चल बस्नेत अनि आसिफ शाह जो हुनुहुन्छ, उहाँहरूमध्ये कोही त अभाइलेबल हुनुहुन्छ हामीसँग, विशेष गरी निश्चल बस्नेत। सेलिब्रिटी अफ the मन्थको रूपमा यही चलचित्रका कलाकारहरू रहनु भएको छ। विशेष गरी हामी 2 रुपैयाँको कुराकानी गर्ने क्रममा उहाँहरूसँग हामी यो महिना पनि कुराकानी गरेको हो।
अवश्य पनि, र त्यसको लागि आजको दिन अन्तिम मौका रहेको छ डिरेक्टली कल गरेर भाग लिनको लागि। र अवश्य पनि आगामी दिनहरूमा पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो अफिसियल फेसबुक पेज फेनाटिक फ्राइडेको, त्यहाँ सम्पर्क गरेर मेसेज गर्नुभयो भनेदेखि हामी तपाईँलाई बोलाउन सक्छौँ। यदि तपाईँ एकदमै जेन्युनली इच्छुक हुनुहुन्छ र यो 2 रुपियाँ चलचित्रको कलाकारको बारेमा थाहा छ, इच्छुक हुनुहुन्छ, उहाँलाई भेट्न चाहनुहुन्छ भनेदेखि तपाईँले हामीलाई मेन्सन गर्न सक्नुहुन्छ आफ्नो नाम, ठेगाना, फोन नम्बर। र दिनभरि चाहिँ म यहीँ छु महेश, त्यही भएको भएर अब तिमी भर्खरै मात्रै आयो होइन, सो गाई गुई के सुनिरहेछौ यो 2 रुपियाँको बारेमा?
2 रुपैयाँको बारेमा झन् यहाँ चाहिँ धेरै सुन्नुपर्ने होइन र, म त यहाँ सबै मिडियाको मान्छेहरू भेला हुन्छ रेडियो कान्तिपुरको जुन कार्यालयमा होइन। मैले फेसबुकमा चाहिँ 2 रुपैयाँको प्रतिक्रिया पाउन भनेर धेरै लेख्नु भएको छ। प्रतिक्रिया चाहिँ यस्तो हुन्छ नि त, अब खास चलचित्रको बारेमा अब हेर्नेले त भन्नुहुन्छ, मलाई अब तिम्रो कुराको म डाइरेक्टली उत्तर दिन्छु, मलाई अहिलेसम्म कसैले पनि भन्नुभएको छैन, तर जतिसुकै थाहा पाउँदिनँ भने पनि आइतबारदेखि चाहिँ थाहा हुन्छ होइन।
हो, त्यो चाहिँ हो। 3 दिनले चाहिँ थाहा हुन्छ यो चलचित्र चल्छ चल्दैन पनि, चलचित्र कतिको राम्रो छ राम्रो छैन भन्ने कुरा 3 दिनसम्ममा चाहिँ बल्ल डिसाइड गर्न सकिन्छ।
चल्दैन, थाहा पाइसक्छ। शुक्रबार र शनिबार चाहिँ अब दर्शक एउटा फ्लो हुन्छ एक प्रकारको, र यदि चलचित्र राम्रो छ भने सन्डेबाट त्यो फ्लोले कन्टिन्युटी पाउँछ, भएन भने डाउन हुन्छ भन्ने भनाइ छ।
र भनाइ छ। र कार्यक्रममा अब तपाईँले भाग लिनुहुन्छ, तपाईँ डिरेक्टली हामीलाई यसको फिडब्याक दिन चाहनुहुन्छ, रिभ्यू दिन चाहनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुन्छ त्यसको लागि पनि। र इन्टरनेटमा त हामी हेर्छौँ नि, तर अहिले एकदमै बिजी स्केड्युल भएको कारणले गर्दाखेरि म इन्टरनेटमा पनि मैले हेर्न सकेको छैन, त्यही भएको भएर मैले तिमीलाई सोधा। र साथीहरूले जसले चाहिँ एकदमै इच्छुक हुनुहुन्थ्यो, अवेटेड मुभीको रूपमा यो चलचित्रलाई लिनुभएको थियो भनेदेखि हलमा गएर हेरि पनि सक्नुभएको छ होला र कलाकारलाई भेट्न पनि चाहनुहुन्छ होला। त्यसको लागि 5541905 5541906 हाम्रो नम्बर।
हामीलाई कल गर्नु होला। र अहिले हामी ब्रेकतर्फ लाग्छौँ। ब्रेक पछाडि तपाईँसँग कुराकानी लिएर आउनेछौँ फनाटिक फ्राइडेमा।
Welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे र कार्यक्रममा यसपालि रहनुभएको छ सेलिब्रिटी अफ the month दुरुपयाका एकदमै एकदमै लिड एक्टर भनौँ निश्चल बस्नेत। र मूलत यो कार्यक्रममा हामीले चाहिँ दुई रुपियाँ चलचित्रको कलाकारहरूलाई चाहिँ भेटाउने प्रयत्न गरिरहेका छौँ।
र चलचित्र दुई रुपैयाँको बारेमा पनि धेरैभन्दा धेरै चाहिँ जानकारी पुगोस् भन्ने हाम्रो उद्देश्य पनि थियो यो कार्यक्रमको, विशेष गरी किनभने अब एक महिनाभरि सेलिब्रिटी अफ the मन्थको रूपमा दुई रुपैयाँका कलाकारहरूसँग हामीले सहकार्य गरे पछाडि कार्यक्रमको उद्देश्यको बारेमा त तपाईँलाई भनिरहनु परेन। र आज हामी तपाईँसँग कुराकानी गर्नेछौँ। अर्को हप्ता हामी कलाकारहरूसँग भेट्नेछौँ, निश्चल बस्नेतसँग स्पेसल्ली। अनि फोन गर्नुहोस् भनेर हामीले अघि नै नम्बर दिइसकेका छौँ। टेलिफोन लाइनमा कोही हुनुहुन्छ भने कुराकानी गरौँ क्यारे रवि दाई है। हेलो।
गरौँ गरौँ। हेलो, नमस्ते।
नमस्कार स्मिता दिदी, महेश दाई नमस्कार है।
हजुर, को बोल्दै हुनुहुन्छ यस्तो?
म जित बहादुर राई।
ए, तपाईँ भन्नुहोस् न, नाम भन्नुहुन्छ जस्तो लागिरहेको थियो मलाई है, तर भन्नु भएन। अनि जितजी के गर्दै हुनुहुन्छ अहिले?
हजुर, म अहिले रुममै छु दिदी, भक्तपुरतिर छु।
रुममा हुनुहुन्छ।
हजुर,
ओके, सो कार्यक्रम सुनिराख्नु भएको छ सुरुदेखि यो महिना हो?
सुनिरहेको छु। हजुर,
अनि कतिको इच्छुक हुनुहुन्छ भेट्न?
भेट्न इच्छुक छु। हजुर, कलाकारहरूलाई भेट्न।
गाई गुई के सुनिराख्नु भएको छ? अब तपाईँ त एकदमै 24 घन्टा इन्टरनेट सामाजिक सञ्जालमा हुनुहुन्छ, एक्टिभै हुनुहुन्छ होइन? के सुन्नुभयो?
आज त खासै केही थाहा पाएको छैन मैले, रिलिज भयो भन्ने थाहा छ होइन।
यो त महेशको डायलग भन्नुभयो नि तपाईँले त।
मैले पनि फेसबुकमा पनि कसैले केही हाल्नु भएको
होइन, मेरो डायलग होइन नि त, सबैले बोल्ने आज त यही हो नि होइन।
त्यही नै हो, पहिलो दिन अब थाहा हुँदैन, किनभने अब आज फेसबुकमा पनि धेरै कुरा आएको छैन। भोलि हामी पनि सल्लाह गर्दैछौँ साथीहरूसँग, मिल्यो भने जाउँ न हौ भनिरहेको छौँ, कस्तो हुन्छ।
ए
सायद गोपीकृष्ण हलतिर भोलि पुगिन्छ होला, सम्भव भयो भने।
ओके, अवश्य पनि। अनि हेर्नु होला अनि प्रतिक्रिया दिनु होला। अब प्रत्यक्ष रूपमा भेट गर्न मन लागेको भएर नै तपाईँले यो कार्यक्रममा कल गर्नुभयो होला सायद।
हजुर हजुर,
त्यही भएको भएर अब हेरिसकेपछि झन् फिडब्याक दिन रमाइलो हुन्छ नि होइन? नहेरिकन हचुवा भरमा बोल्नु र हेरेर बोल्नुमा धेरै फरक छ नि होइन?
धेरै फरक हुन्छ। हजुर
त्यही त। सो इच्छुक हुनुहुन्छ होइन त?
सो
छु दिदी।
म यहाँ तपाईँहरू दुईजना बोलेको सुनिरहेको थिएँ कि
हजुर, दाइ त बोल्नै भएको छैन, हजुर सिरियस हुनुहुन्छ भने त
होइन। होइन, म कहाँ सिरियस हुनु, सिरियस हुने भए म हाँस्दै हाँस्दिनँ होइन।
है,
सिरियस जतिसुकै सिरियस भयो भने फेरि प्रोग्राममा सिरियस हुन पाइन्न नि त होइन।
पाइन्न त्यो त हो। हजुर
तर त्यही भएर म सिरियस छैन पनि।
हजुर,
अनि ल भन्नुहोस्, अब चलचित्र दुई रुपियाँ गीत त तपाईँले धेरै नै सुन्नुभयो होला, युट्युबमा हेर्नुभयो कि भएन? कुटुमा कुटु हो र?
धेरै पटक हेरियो दाइ, धेरै पटक हेरियो, रेडियोहरूमा धेरै पटक
ए त्यसो भए 2 करोड भ्युज पुग्नुमा तपाईँको पनि योगदान रहेछ केही मात्रामा।
मेरो पनि छ, रेडियोमा पनि फरमाइस गरेर सुनियो पनि होइन, हेरियो पनि।
ए हो र? ए ल कस्तो राम्रो। ल ठिकै छ, केही भन्नु छ तपाईँलाई अन्य कुराहरू?
अन्य कुराहरू अब फिल्म हेरिसकेपछि अनि सायद झन् भेट्न पाइयो भने मजाले भन्नुपर्छ होला। उहाँहरूको फिल्म एकदम चलोस् होइन, अल The best भन्न चाहन्छु।
हजुर। ए
सबैको मन जित्न सफल होस्, जसरी गीत हिट भएको छ फिल्म पनि त्यतिकै राम्रो बनेको होला, सबैले हेरिदिनु होला, हिट होस् भन्न चाहन्छु।
हजुर, हस् धन्यवाद। हाम्रो जीजी हुनुहुन्थ्यो भक्तपुरबाट र उहाँले चलचित्रको बारेमा भन्दा गीतको विषयमा कुराकानी गर्नुभयो। र गीत धेरै युट्युबमा हिट भयो भन्दैमा चलचित्र चल्छ भन्ने ग्यारेन्टी त हुन्न होइन।
हो, एक हिसाबले।
होइन, रियल कुरा गर्नुपर्दा होइन, अब यो कुनै पनि चलचित्रसँग सम्बन्धित कुरा होइन, होइन, यो एउटा देखिएको कुरा, सिनमा देखिएको कुरा।
अह अह र कुनै कुनै चाहिँ कस्तो हुन्छ भनेदेखि सबै चलचित्रको सबै गीत हिट हुन्छ तर फिल्म फ्लप हुन्छ। तर कहिलेकाहीँ चाहिँ फिल्म एकदमै हिट हुन्छ तर गीतहरू भने एउटा पनि हिट हुँदैन क्या, त्यस्तो पनि हुन्छ।
हो
त्यही भएको भएर अब जज गर्न सकिँदैन।
यद्यपि हो, तर तथापि चलचित्र राम्रो हुनको लागि गीतको पनि ठुलो महत्त्व हुन्छ भन्ने पनि फेरि छ एकातिर।
सुनमा सुगन्ध नि त्यो त।
सुन्न सुगन्ध भन्दै हामी अर्को कलरसँग कुराकानी गर्छौँ फेरि अहिलेको क्रममा को हुनुहुन्छ? हेलो हेलो,
हेलो, नमस्ते। 55 41 905, 55 41 906 हाम्रो नम्बर। हेलो, नमस्ते।
हजुर नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
म इन्द्र खत्री बोलिरहेको हजुर।
इन्द्रजी कहाँबाट?
म कोटेश्वरबाट हजुर।
ए कोटेश्वरबाट। के गर्नुहुन्छ इन्द्रजी? पहिलोपटक कुराकानी भयो जस्तो लागिरहेछ हो?
पहिलोपटक हो हजुर।
हजुर, यो दिउँसो भर्खर मात्रै कुरा भएको थियो है हाम्रो चाहिँ त।
हजुर हो, फर्स्ट टाइम हो हजुर।
होइन, यो अहिले फर्स्ट टाइम कि बोलेकै फर्स्ट टाइम? अघि दिउँसो एकैछिन नेपाल।
यो प्रोग्रामै फर्स्ट टाइम हो
त्यही त, ठिकै छ, त्यो विषयमा नजाउँ। अनि इन्द्रजी, अनि यो कार्यक्रम सुन्नु भएको पनि फर्स्ट टाइम हो र?
हजुर।
यो फर्स्ट टाइम होइन, प्रोग्राम त सुनिरहेको हो, फोन चाहिँ फर्स्ट टाइम हो।
ए प्रोग्राम चाहिँ सुन्नुहुन्थ्यो।
हजुर
हामी अब अन्तिम त होइन, सेकेन्ड लास्ट विकमा छौँ होइन यो महिनाको।
हजुर हजुर
अर्को महिना चाहिँ हामी तपाईँलाई मनपर्ने कलाकारलाई हामी भेटाउँछौँ तपाईँसँगै होइन।
हजुर हजुर
अनि त्यसको लागि कल गर्नुभएको कि आफ्नो कुरा के कुरा राख्नलाई कल गर्नुभएको?
हजुर।
खास चलचित्र 2 रुपियाँको विषयमा के छ तपाईँको धारणा?
ए धारणा त अब एकदम त्यसको त्यो फिल्मको गानाहरू एकदम राम्रो लाग्छ होइन।
गीतहरू?
लगभग लगभग सबै गानाहरू राम्रो लाग्छ एकदम। कान्तिपुर एफएम पनि एकदम सुनिरहन्छु होइन। अब फिल्म चाहिँ हेरेको छैन, भर्खर रिलिज भएको रहेछ होइन।
हजुर हजुर, आजै मात्र।
अब चलचित्र 2 रुपियाँ भनेर राख्नु भएको रहेछ होइन। अब 2 रुपियाँ भनेर राख्दा त भर्खर रिलिज भएको फिल्मले 6-7 करोड कमाइसक्यो भने बरु 1000 भनेर राखेको भए त धेरै कमाउने रहेछ जस्तो लागेर चाहिँ।
ए तपाईँलाई चाहिँ चलचित्रको नामसँग विमति छ?
हजुर
चलचित्रको नामसँग तपाईँ असहमत हुनुहुन्छ?
छैन, असहमत छैन।
ए 1000 रुपियाँ राखेको भए हुन्थ्यो जस्तो।
1000 राखेको भए त 6 दिनमा अर्ब अर्ब कमाइसक्दो रहेछ जस्तो लाग्छ सर मलाई।
ए अब यो चाहिँ यस्तो हो क्या, हाम्रो आसिफजीले के भन्नुहुन्थ्यो भने 2 रुपियाँसँग नै जोडिएको छ यसको कथा, 2 रुपियाँसँगै क्या हो।
हजुर हजुर। ए कता नै 2 रुपियाँसँग जोडिएको हो सर?
त्यो भएको हुनाले चलचित्रको नाम पनि 2 रुपियाँ रहेको हो। तपाईँले सायद अगाडिको कार्यक्रम सुन्न
ए ल सर, अब हेरेपछि पूर्ण रूपमा सबै थाहा हुन्छ होला हौ सर, हेरेकै छैन कि।
हो, त्यही हो। मैले अन्तत लास्टमा भन्नु खोजेको चाहिँ त्यही नै हो, हेरेपछि सबै कुरा थाहा हुन्छ
हजुर हजुर
होइन। अब हामी तपाईँलाई हेर्नुहोस् नै भनेर भन्न त सक्दैनौँ होइन, तर यदि तपाईँको इच्छा छ भने तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर। होइन हेरिहालिन्छ नि सर, फुर्सद भएको बेलामा। फेरि अर्कोचोटि कल गरिन्छ, यस विषयमा कुरा हुन्छ सर।
हजुर। अनि कार्यक्रममा तपाईँलाई निश्चल बस्नेत या आसिफ शाहसँग भेट्न मन लागेको छ कि छैन अर्को हप्ता?
सर भेट्न त मन लागिहाल्छ नि सर, म अर्कोचोटि फेरि कल गर्छु नि सर।
होइन, तपाईँले कल गर्नु पर्दैन, हामी आफै कल गर्छौँ। तर तपाईँको नम्बर चाहिँ हाम्रो फनाटिक फ्राइडेको अफिसियल फेसबुक पेजमा मेसेज गरिदिनु होला, इनबक्स गरिदिनु होला है।
हजुर हस् हुन्छ हजुर।
फनाटिक फ्राइडे भनेर सर्च गर्नुभयो भने चाहिँ पाउन सक्नुहुन्छ। लाइक गर्नुभएको छैन भने पनि लाइक गर्नु होला, सेयर गर्नु होला है।
हजुर हस् sir,
Okay, thank you.
हस् welcome.
Alright, so yes, अब कल पश्चात हामी सानो कमर्सियल ब्रेकतिर जान्छौँ। कमर्सियल ब्रेक पछाडि हामी तपाईँको कल लिन्छौँ नै। 5541905, 5541906 हाम्रो नम्बर्स। अहिले पनि सानो ब्रेक।
ओके, सेकेन्ड ब्रेक पछाडि कार्यक्रम फनाटिक फ्राइडेमा हामी फेरि तपाईँलाई स्वागत गर्छौँ र फोन गर्नुहोस् भनेको छौँ हामीले आज दुईवटा नम्बरहरूमा, 5541 905 र 906मा। आज 2 रुपियाँको चलचित्रको विषयमा कुराकानी गरिरहेका छौँ अनि यसमा आबद्ध कलाकारहरूको बारेमा कुराकानी गरिरहेका छौँ जो यो महिनाभरिको लागि हामीसँग सेलिब्रेटी अफ the मन्थको रूपमा हुनुहुन्छ है।
र कार्यक्रममा चाहिँ तपाईँ डिरेक्टली हामीलाई कल गरेर उहाँसँग प्रत्यक्ष भेट गर्न सक्नुहुन्छ। कोही साथी लाइनमा आइसक्नु भएको छ, हामी उहाँसँग कुरा गर्छौँ। हेलो नमस्ते। हेलो नमस्ते।
हेलो,
हेलो नमस्ते।
हेलो हजुर नमस्ते, गुड आफ्टरनुन, good evening.
Very good evening. को बोल्दै हुनुहुन्छ?
म न्यू लाइफ बहादुर बस्ने दमकबाट।
हजुर, दमकबाट न्यू लाइफ देवी बहादुर बस्नेत। अनि देवीजी, कार्यक्रम सुनिराख्नु भएको छ?
हजुर हजुर सुनिरहेको छु नि, म त एकदम मनपर्छ नि त।
हजुर, मनपर्छ नि त। तपाईँले कल गर्नुभयो भने हामीलाई पनि एकदमै मनपर्छ है।
हजुर हो त।
अनि दमकबाट भन्नुभयो, अब अर्को हप्ता त अवश्य पनि आउनुहुन्न होला, के आउनुहुन्छ?
म चाहिँ टेलिफोन लिने फोनबाटै आउँछु।
तपाईँको मन चाहिँ आउँछ होला, मान्छे चाहिँ आउँदैन होला होइन, शरीर चाहिँ।
हो नि त, मैले हिजोको अस्ति हेरेको होइन, यो 2 रुपियाँको सिक्वल, त्यो हाम्रो कास्टिङ सुटिङ सुटिङ होइन कास्टिङ, एकदम यो ट्रेलर हेरेको होइन, एकदम हिन्दी नेपाली रिमेक रहेछ नि त।
ट्रेलर? हजुर,
हिन्दी नेपाली रिमेक रहेछ?
त्यो भनेको के हो?
हिन्दी पनि चल्दो रहेछ नि त फिल्मभित्र त। हाम्रो भिलेनहरू चाहिँ हिन्दीबाट हुनुहुँदो रहेछ क्या,
के हुँदो रहेछ?
भिलेनहरू चाहिँ हिन्दीबाट पनि एकदम संवाद गर्नुहुँदो रहेछ।
ए होइन होइन नि, त्यो हिन्दी होइन नि, त्यस्तो होइन नि। यस्तो हुन्छ नि त, अब कहिले हामी हाम्रो कहाँ छ हिमाल, पहाड, तराई छ होइन।
ए हजुर
अब त्यो ल्याङ्ग्वेज भनेको त त्यो ब्यारियर भएन नि त होइन,
जुन ठाउँमा जसरी मान्छेहरू बस्नुहुन्छ त्यही आफ्नो भाषा बोलिन्छ नि त।
चलिन्छ।
हजुर हो, त्यो राम्रो एकदम। त्यो सिक्वल हेर्दाखेरि चाहिँ एकदम मलाई चाहिँ एकदम जागत गर्ने खालको फिल्म छ जस्तो लाग्यो ट्रेलर हेर्दाखेरि होइन।
ट्रेलर भन्नुहोस् न। हजुर हजुर हजुर,
एकदमै जाँगर चल्छ जस्तो छ यो फिल्म हेर्दा चाहिँ, त्यस्तो लाग्यो क्या।
ए त्यस्तो हो,
2 रुपियाँको यो पनि मैले बुझेँ नि त, त्यसको फिल्मको तात्पर्य कास्ट यो जो हाम्रो के भन्छ त्यो हाम्रो देखाउँछ के भन्छ अरे त्यसलाई,
के बुझ्नुभयो?
ट्रेलर हेरेर बुझ्नुभयो?
ट्रेलर।
त्यसलाई हेरेर मैले बुझिदिएँ त, भनिदिउँ।
ओ my गड, कस्तो जिनियस तपाईँ त।
ए के रहेछ त, के जस्तो लाग्यो तपाईँलाई? ल छोटकरीमा भन्नुहोस् न त।
2 रुपियाँ भनेको चाहिँ एउटा सिक्का हुन्छ, त्यो त सबैलाई पनि थाहा छ, धेरै सिक्का पनि हुन्छ, नोट पनि हुन्छ, तर 2 रुपियाँको सिक्का चाहिँ लकी सिक्का रहेछ होइन।
ए
त्यो सिक्का चाहिँ अब सिक्काको बारेमै अब त्यो लोदर लाग्ने अनि त्यो हुन्छ नि एउटा त्यो, हजुर त्यो एउटा अब त्यो हजुर हजुर good luck
शुभ अशुभको कुरा होइन, गुड लक होइन, ब्याड लक।
ए
bad luck, 2 रुपियाँ चाहिँ गुड लक छ होइन। अनि त्यो चाहिँ अब हराएर एकदम खोज्ने कार्य पनि हुँदो रहेछ, त्यस्तो खालको मैले बुझेँ, तर बुझिनँ अलिकति।
र तपाईँले हल्का हल्का बुझ्नुभएछ बोक्रा बोक्रा होइन, अब गुदी थाप्नको लागि चाहिँ हल जानुहोस्।
ए
एकदम जान्छु म त, मैले मेरो हजुर पनि हेरेँ है त टु
त्यो पनि हेर्नुभयो? ए ल धन्यवाद।
यो प्रोग्राम सुन्न थालिकन त होइन, नेपाली फिल्म माया गर्नुपर्छ जस्तो लागेर मैले त हेर्न थालेँ।
हजुर होइन, नेपाली फिल्मलाई माया गर्नुपर्छ भनेर भन्ने कुरा त हुँदैन होइन।
अँ हो,
अब तपाईँ नेपाली फिल्म हेर्नुहोस् भनेर हामीले भन्न पनि मिल्दैन होइन,
हजुर
तर
तर राम्रो लाग्छ तपाईँलाई हेर्न मन लाग्छ भने जुनै पनि हेर्न सक्नुहुन्छ तपाईँले।
माया गर्नुहोस् भनेर चाहिँ, माया गर्नुहोस् भन्दा पनि भनेर अब एकदमै नराम्रो लागेको चलचित्र पनि हेर्नुपर्छ भन्ने चाहिँ छैन,
छैन, त्यो चाहिँ छैन।
होइन होइन, तर यो मेरो हजुर
होइन?
तपाईँको छुट हो जुनसुकै फिल्म हेर्नु, अङ्ग्रेजी, हिन्दी, नेपाली होइन।
टु र हाम्रो
आफ्टर अल तपाईँले पैसा लगाउनुहुन्छ त्यसमा, टिकट त तपाईँले किन्नु पर्यो नि।
राम्रो चलचित्र हेर्ने तपाईँको आफ्नो छनौटको कुरा हो।
हजुर मेरो विचार राखेको थिएँ मैले अगाडि पनि, राम्रो चलचित्र आयो भने मैले सुनेँ भनेर भनेको पनि थिएँ होइन।
हजुर।
हजुर
त्यही भएर ए मेरो हजुर टूको गीतहरू र त्यसको बारेको चर्चा र 2 रुपियाँको चर्चाले चाहिँ जे होस् अब एकदम राम्रो छ भन्ने लागेको छ। र ए मेरो हजुर टूको बारेमा भन्नुपर्दाखेरि अब नयाँ नयाँ कलाकारहरूले चाहिँ रमाइलो राम्रो गर्ने कोसिस गर्नुभएको छ, अनि गीतहरू पनि राम्रो छ, सुहाएको छ जस्तो लागेको फिल्म पनि।
ए ए ए ल ठिक छ। एट लास्ट अन्तमा तपाईँले नेपाली चलचित्र हेरिदिनु भयो पछिल्लो केही दिनमा, त्यो चाहिँ खुसीको कुरा हो फेरि।
हजुर एकदम हजुर हो त।
ल ठिक छ, तपाईँले ट्रेलर हेर्नुभएछ है, अब भ्याएसम्म तपाईँ चलचित्र पनि हेर्ने कोसिस गर्नु होला, अनि फेरि अर्को हप्ता हामी कुराकानी गर्नेछौँ पछिल्लो दिनहरूमा।
ए हजुर म एकदमै यो फिल्मको बारेमा जस्ता तस्तै भन्छु, कस्तो बनिएको छ, राम्रो कि नराम्रो, झुट छ सबै
हुन्छ हुन्छ हुन्छ। तर जस्ता
हजुर, त्यो
भन्छु,
तस्तै भन्दा चाहिँ 2 मिनटभित्र भन्ने है, फेरि 1.5-2 घन्टाको फिल्म होला होइन,
अलि लामो भन्नु छ भनेदेखि हाम्रो फेनाटिक फ्राइडेको अफिसियल फेसबुक पेजमा इनबक्स गर्नु होला है।
पेजमा भन्नु।
सर्ट एन्ड कटमा भन्छु नि त।
हुन्छ, सर्ट एन्ड कटमा ल, सर्ट एन्ड स्विट पनि दिनु होला, कट मात्रै होइन।
हस् हस्,
हस्, धन्यवाद देवीजी।
हस् बाई।
ओके देवी,
सर्टलाई पनि कट गर्नुहुन्छ होला उहाँले, होइन?
रमाइलो खालको मान्छे हुनुहुन्छ उहाँ। र हामीसँग केही टाइम छ ब्रेकमा जानको लागि, एउटा कल लिउँ क्या अरे हामी फेरि। क्या अरे भन्, हेलो
हेलो नमस्कार हजुर।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म सबै खड्का स्वतन्त्र प्रेमी।
स्वतन्त्र प्रेमीजी छाउनीबाट कल गर्दै हुनुहुन्छ है?
हजुर हजुर।
अहिले छाउनीतिरै हुनुहुन्छ, ड्युटीतिरै?
भर्खर चाहिँ म यो यता टुँडिखेलतिर गएर भर्खर यहाँ आइपुगेको छु। अनि ठ्याक्कै कार्यक्रम आउने भन्ने त मलाई थाहा थियो होइन।
आज के थियो टुँडी खेलमा तपाईँको? हजुर।
ठ्याक्कै चाहिँ अनि त्यहाँ योभन्दा अगाडि जस्ट कल गर्न लागेको थिएँ, अर्को साथीले त्यहाँ कल गर्नुभयो, अनि त्यसपछि मेरो ठ्याक्कै लागिहाल्यो।
ए टुँडी खेलमा के परेड खेल्ने कार्यक्रम थियो कि क्या अरे आज?
यो अब फुलपातीको लागि त हाम्रो बनाइ हुन्छ नि त हजुर।
हजुर, फुलपातीमा पुरा है।
त्यसको लागि चाहिँ नि जस्ट तयारी।
तर पहिले पहिले जस्तो अलिक त्यति रौनक त हुन्न जस्तो लाग्छ कि कसो, मैले गल्ती बोलेँ कि क्या?
होइन होइन, अब कस्तो भने पहिलाभन्दा त धेरै रमाइलो यस्तो हुन्छ नि त।
तिमी हेर्न नगएर होला।
वर्षै पछि चाहिँ कस्तो भने अलि नयाँ नयाँ के अरे कार्यक्रमहरू जस्तो अब नयाँ नयाँ चाहिँ अब कस्तो भने अब त्यो त्यस्तो फुलपातीहरू, फुलपाती भन्ने अक्षरबाट होइन, त्यस्तो अब बनाइ त्यस्तो गरेर चाहिँ जस विदेशीको सामु चाहिँ एउटा नेपाली सेनाले चाहिँ यस्तो कला देखाउँदो रहेछ भन्ने एउटा उहाँहरूलाई देखाउनको लागि पनि जस वर्षै पछि कस्तो भने अलिकति चेन्ज गरेर चाहिँ त्यस कार्यक्रम चाहिँ देखिन्छ।
नयाँ नयाँ डिजाइनमा आउँछ प्रोग्रामहरू होइन? हजुर, कला देखाउँछ। ए त्यही भएर
तपाईँको कन्ट्रिब्युसन चाहिँ कस्तो छ, के भूमिका के छ त्यहाँ?
म त एकदम मैले त कस्तो भने त्यो पड्काउने।
भाग लिनुभएको छ?
पड्काउने, तपाईँको भागमा चाहिँ के पड्काउने परेको छ?
तोप पड्काउने हो?
तोप?
ए
मेरो त्यही भन्नुपर्छ।
ए ल ठिक छ, एकदम राम्रो। अनि अब चलचित्र 2 रुपियाँको हामीले यो महिनाभरि कुराकानी गरिरहेका छौँ होइन।
हजुर हजुर
त्यसै गरी यसका कलाकारहरूको तपाईँले अन्तर्वार्ता नै सुनिसक्नुभयो दुवैजनाको।
हजुर हजुर।
तपाईँले अब चलचित्र त हेर्न पाउनु भएको छैन मलाई जहाँसम्म लाग्छ, किनभने अब तपाईँ बिजी हुनुहुन्थ्यो।
छैन छैन, त्यो त छैन, म अलिकति व्यस्तताको कारणले गर्दाखेरि हेर्न पाएको छैन छैन।
हजुर, भनेपछि कलाकारहरूले भेट्न पनि तपाईँ पाउनुहुन्न मेरो विचारमा।
होइन, म भेट्न त पाउँछु, भेट्न त म जसरी भए पनि मिलाएर भए पनि कलाकारलाई
भेट्न त पाउँछु।
तपाईँ अभ्यासमा जानुपर्छ नि त फेरि, त्यही भएर नि।
त म हजुर।
अभ्यासमा जानु पर्ला नि त, प्र्याक्टिस गर्नु जानु पर्ला नि त।
होइन होइन, त्यो त कस्तो भने यो कार्यक्रम त शुक्रबारको दिन हो नि त।
ए ए
अब कस्तो भेट्ने दिन त कस्तो भने म जसरी भयो भने मिलाएर त जसरी भए नि भेट्न त आइहाल्छु नि त।
मिलाउनुहुन्छ हो।
टाउकोले टेकेर भए पनि आउनुहुन्छ होइन?
त्यो त आउँछु म त एकैछिन 1-2 घन्टाको लागि भयो भने अब कार्यक्रम 1 घन्टासँग आउने, 1-2 घन्टाको लागि चाहिँ यसो मिलाएर त म आइहाल्छु। त्यो त कस्तो भने दिउँसो मात्रै हुने हो त, यो कार्यक्रम भने त 5 बजी सुरु हुने हो नि त।
ए हजुर हजुर
त्यो चाहिँ म मिलाइहाल्छु नि त्यो।
जसरी अहिले कल गर्नुभएको छ त्यो टाइममा पनि मिलाउनुहुन्छ होइन त?
म एकदम एकदम मिलाउँछु। जस्तो अब शुक्रबार त अब 2 बजेपछि त अब छुट्टी नै हो नि, शनिबारको अघिल्लो दिन त हाफ छुट्टी भनौँ न, त्यसरी त अब मिलाउनु सकिहालिन्छ नि।
हजुर, ल ठिकै छ। अर्को हप्ता आउनुभयो भने चाहिँ हाम्रो दुई रुपियाँको कलाकार अलिक अलिक स्ट्रेट बोल्ने खालको हुनुहुन्छ होइन, चलचित्र हेर्नुभयो भनेर उहाँले डाइरेक्ट सोध्नु होला, फेरि अलिकति तयारी गरेर आउनु होला है,
हजुर। ए म त यो एकदम एकदम त्यसको लागि अब जस्तो अब मैले फिल्म हेरिसकेपछिको क्वेसन र मैले नहेर्दाखेरिको क्वेसन त्यो त म एकदम ढुक्कसँग चाहिँ नि जस अलिकति रेडी भएर आउँछु नि।
चाहिँ फरक पर्छ। ए ल हुन्छ होइन, हामीले मैले यसो रमाइलो मात्रै गरेको है, तपाईँको इच्छाको कुरा।
होइन होइन, अब कस्तो भने होइन, एकबारको जिन्दगीमा हाँसखेल गरेर रमाइलो नै गरेर बिताउनु पर्छ नि त।
त्यहाँ
हजुर
हो हुनलाई, तर
मरेर लानु के छ र, मरेर लानु के छ र, आज मऱ्यो भोलि 2 दिन भन्छन् होइन र, त्यही
हो,
आज मऱ्यो भोलि त, आज 2 दिन भोलि मर्ने होला सायद।
त भन्दैछु नि म,
आजबाट भोलि दुई दिनसम्म त सम्झिन्छ मान्छेहरूले भन्न खोज्नुभयो होला होइन,
ए ए
त्यही त भन्दैछु नि।
अन्त पर्सिदेखि बिर्सिन्छ होइन।
पर्सिदेखि त बिर्सिहालिन्छ नि।
हो, बिर्सिनु पनि पर्छ।
होइन, त्यो कस्तो भने सम्झिरहँदा नि हुँदैन। अब कस्तो भने अलि दिनसँग चाहिँ होइन, अलि दिनसँग चाहिँ जस्तो उहाँले राम्रो काम गरेर चाहिँ जानुभयो भने चाहिँ हो उहाँले चाहिँ यस्तो गर्नुभएको थियो, यस्तो यस्तो हुनुहुन्थ्यो भन्ने हुन्थ्यो। अब उहाँले चाहिँ नराम्रो काम गरेर जानुभयो भने चाहिँ त्यसले त्यस्तो गरेर चाहिँ त्यो भएकै ठिक होस् भन्नु र राम्रो काम गरेर जानु र अलिकति नाम कमाएर जानु पनि धेरै फाइदा हुन्छ भन्नु।
हो हो नि, हो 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 हो, अवश्य पनि सही कुरा गर्नुभयो सबैजी, र फोन गरिदिनु भयो। हामी समय मिलेमा अर्को हप्ता भेट्नेछौँ है त।
ए हस्, ओके, बाबाई।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुरक्षाकर्मी सबै खड्काजी हुनुहुन्थ्यो। सुरक्षाकर्मी नै भनिदिउँ होइन, हाम्रो श्रोता त जो पनि हुन सक्नुहुन्छ, घरमा, गाडीमा, अफिसमा, खेतमा, जङ्गलमा जता पनि सुन्न सक्नुहुन्छ होइन। उहाँले त्यो अभ्यास गरेर आएको कुरा भन्नुभएको हुनाले मैले उहाँको परिचय मात्र दिन खोजे हो, यसलाई अन्यथा लिन पनि पाइन्न भन्दै हामी अहिले ब्रेकमा जान्छौँ। ब्रेक पछाडि आउनेछौँ। सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे। फोन गर्दै गर्नु होला, हामी एउटा अथवा दुईवटा कल लिनेछौँ फेरि। ओके, लास्ट ब्रेक सकिएको छ र आजको लागि हामी अन्तिम समयमा छौँ र कार्यक्रममा महेश अनि स्मिता, त्यसै रवि दाई छौँ। तपाईँ कल गर्दै हुनुहुन्छ 55 41 905 र 906मा। र यो महिनाभरि हामी चलचित्र 2 रुपैयाँको बारेमा अनि यसका कलाकारहरूको बारेमा कुराकानी गरिरहेका छौँ। आज अन्तिम दोस्रो शुक्रबार पनि हो र अर्को हप्ता त अन्तिम शुक्रबार हुन्छ। त्यति बेला हामी 2 रुपैयाँका कलाकारहरूसँग भेट्ने जमर्को मिलाइरहेका छौँ, कोसिस भनेर यो कार्यक्रम बनाइरहेका छौँ हामीले होइन।
अवश्य पनि यो कार्यक्रम त वर्षौँदेखि बनाइराखेका छौँ, तर हामीले मेसो मिलो मिलाउँदैछौँ यो चलचित्रको कलाकारसँग भेटाउनको लागि। सो कार्यक्रममा तपाईँ कल गर्न सक्नुहुन्छ। अब भने हामी एकजना साथीलाई लिन चाहन्छौँ कार्यक्रममा। हेलो,
हेलो,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
सरू तामाङ बोलेको, मेरो घर लगनखेल हो, अहिले नुवाकोटबाट।
सरू तामाङ नुवाकोटबाट।
हजुर।
अहिले नुवाकोटमा हुनुहुन्छ?
हजुर।
अहिले चाहिँ नुवाकोटतिर हुनुहुन्छ?
हजुर, मामा घर आएको।
ए, मामा घर आउनुभएको। नुवाकोटमा रेडियो कान्तिपुर कतिको प्रश्न सुनिँदो रहेछ त?
अलिअलि मैले त आज मात्रै सुनेको बाहिर प्रोग्रामको रुल्स एन्ड रेगुलेसनै थाहा छैन।
ए हो र?
हजुर।
अब के गर्नुहुँदैछ भाइ?
म अस्ट्रेलिया गएर भर्खरै आएको, एक हप्ता भयो।
तर अस्ट्रेलिया जानुभयो भने पनि हाम्रो एप छ इके भन्ने, यो
ए, अनि कति वर्ष बस्नु?
हजुर।
यो यो एप चाहिँ डाउनलोड गर्नु।
बाहिर सुनेको छैन मैले होइन, रेडियो कान्तिपुर सुनेको थिएन, यता सुन्दो रहेछन् बाहिर मेरो दिदीहरूले सुनिसुनु भएको रहेछ, अनि त्यही भएर यसो फोन डायल गरेको, लागिहाल्यो एकैचोटि।
हजुर, ए लागिहाल्यो है। अनि के टिभी चाहिँ हेर्नुहुन्छ धेरै?
हजुर। टिभी पनि हेर्दिनँ
विदेशमा के गर्नुहुन्छ धेरै चाहिँ? के सञ्चार माध्यम चाहिँ के कसरी के सुन्नुहुन्छ, के हेर्नुहुन्छ?
म, धेरै पढ्छु अनि त्यही हो पढ्छु। हजुर भन्छु नि, के भन्न खोज्नु भएको?
होइन, विदेशमा रहँदा चाहिँ तपाईँ के सुन्नुहुन्छ, हेर्नुहुन्छ,
ए म स्टडी एन्ड टिचिङ गर्छु।
टिचिङ गर्नुहुन्छ?
हजुर।
अनि न्युजहरू चाहिँ तपाईँ न्युजहरूसँग चाहिँ अपडेट हुनुहुन्न कहिले पनि?
हल्का हुन्छु फेसबुकतिर यसो।
ए हल्का त्यस ए त्यो फेसबुकबाट तपाईँ अपडेट हुनुहुन्छ है।
हजुर।
ठिकै छ। हाम्रो कार्यक्रम चाहिँ कस्तो भने नि, अब तपाईँ लास्ट कलर ग्रुपमा आउनुभयो होइन, अब नेपाल पनि भर्खरै आउनु भएको रहेछ र निश्चल बस्नेतको नाम त सुन्नुभएको थियो होला,
हजुर। हजुर भन्छु। निश्चल बस्नेत सुनेको छु नेपाली।
किनभने अस्ट्रेलियामा उहाँको लुट 2 प्रदर्शन भयो, लुट प्रदर्शन भयो होइन?
थाहा छ। हजुर।
हो, उहाँकै चलचित्र हो क्या 2 रुपैयाँ। उहाँ यसको बारेमा हामी धेरै कुराकानी गरिरहेका छौँ यो महिनाभरि यो कार्यक्रममा।
हजुर।
ए, अनि सुन्नुभएको थियो 2 रुपैयाँको बारेमा, चलचित्र 2 रुपैयाँको बारेमा?
सुनेको छु, कुटुमा कुटु भन्ने युट्युबमा सायद
हो, अब भने चाहिँ लाइनमा आउनु हो तपाईँ।
हेरेको छु।
हो, यही फिल्मको बारेमा हामी कुराकानी गरिरहेको छौँ यो कार्यक्रममा होइन?
हजुर।
गीत पनि हेर्नु भएको रहेछ, कस्तो लाग्यो गीत?
गीत एकदम राम्रो छ।
गीत राम्रो लाग्यो।
हजुर।
चलचित्र चाहिँ हेर्ने विचार छ कि छैन तपाईँको?
अब खै हेर्नु पर्ला।
ए अनि कलाकारहरूसँग भेट्नु भएको छ विदेशमा?
देखाएको छु, भेटेको छु।
ए, अब यो कार्यक्रममा यदि कसलाई भेट्नु भएको छ तपाईँले?
मुसाल बस्नेत।
ए, भेटिसक्नु भएको रहेछ है। अब यदि तपाईँले चाहनुहुन्छ भने नेपाल आउनुभएको बेलामा अर्को हप्ता निश्चल बस्नेत, आसिफ शाहहरू होइन, उहाँहरूलाई अथवा उहाँहरू मध्येबाट कसैलाई तपाईँले भेट्न सक्नुहुन्छ।
हजुर।
कार्यक्रमको फर्मेट चाहिँ यो हो होइन? अब तपाईँको विचारको कुरा है।
हजुर। हजुर।
ल ठिक छ, हेर्नु भएको रहेछ। र तपाईँ यदि त्यस्तो चाहनुहुन्छ भने हाम्रो फनाटिक फ्राइडे भन्ने कार्यक्रमको फेसबुक पेज छ, त्यहाँ तपाईँले आफ्नो नम्बर छोडिदिनु होला। 2 रुपियाँका कलाकारहरूले तपाईँले प्रत्यक्ष भेट्न सक्नुहुन्छ।
ए ल ल, हस् हुन्छ।
यहाँको नाम के भन्नुभयो?
मेरो नाम सरू तामाङ।
हस्, धन्यवाद सरुजी।
हस्, thank you, welcome, bye bye.
Okay, Saru तामाङजी हुनुहुन्थ्यो, उहाँ अस्ट्रेलियामा बस्नुहुँदो रहेछ र अहिले नेपाल आउनुभएको छ। र विशेष गरी होइन, अब अस्ट्रेलियामा चाहिँ अहिले धेरै नेपाली चलचित्रहरूको प्रदर्शन हुने पनि गर्दछ। अहिले सायद यो 2 रुपैयाँ पनि विदेशमा एकैपटक रिलिज गर्ने भनेर भन्नुभएको थियो नेपालीहरू माझ।
र आजै रिलिज भइसक्यो। हो, ए तिमीले यति राम्रोसँग बुझायो कि उहाँलाई, सरोजीलाई म एकदमै सुनेर बसिरहेको थिएँ कि I was enjoying actually. बच्चालाई सुनाए सम्झाए जस्तो गरेर क्या। सो उहाँले मजासँग बुझ्नुभयो होला। र सरोजीलाई मैले बोल्दा बोल्दा उहाँले फेरि बोलिहाल्नु भयो, त्यही भएको भएर उहाँले सुनिराख्नु भएको छ कार्यक्रम भनेदेखि हामी अस्ट्रेलियामा तपाईँ हुनुहुन्छ भने तपाईँ अवश्य पनि स्मार्टफोन युज गर्नुहुन्छ होला। तपाईँले हाम्रो एप इके डाउनलोड गर्नुभयो भने हामीलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ र धेरै अप्सन्स पनि छ।
प्रत्यक्ष सुन्न सक्नुहुन्छ। हो,
केएमजी ग्रुपबाट धेरै कुराहरू धेरै अब
कान्तिपुर मिडिया ग्रुपकोबाट सम्पूर्ण सञ्चालित जति पनि छ पत्रिका होइन, टेलिभिजन, रेडियो सुन्न, हेर्न, पढ्न सक्नुहुन्छ होइन?
देखि लिएर एकदमै।
फेसबुकमा चाहिँ चलाउनु पर्दैन तपाईँले न्युज अपडेट हुनको लागि, होल इकेबाट तपाईँ पुरा अपडेट हुन सक्नुहुन्छ।
सो अब भने चाहिँ कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। सबै साथीहरूलाई चाहिँ अझ पनि स्टिल तपाईँसँग अप्सन रहेको छ, अपर्च्युनिटी रहेको छ। हाम्रो फिनाटिक फ्राइडेको अफिसियल फेसबुक पेजमा तपाईँले इनबक्स गर्नुभयो भने तपाईँलाई एकदमै भेट्न मन छ 2 रुपैयाँ चलचित्रको कलाकारहरूलाई भन्ने तपाईँ मेन्सन गर्नुभयो भनेदेखि हामी तपाईँलाई बोलाउन सक्छौँ। तपाईँको नम्बर, तपाईँको ठेगाना, तपाईँको नाम चाहिँ छोड्नु होला। यति भन्दै
कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस् रवि दाई बाहेक स्मिता र महेशको लागि।
Bye bye.